शारदा नगरपालिका 13 माथिल्लो सल्यान चौरमा लट्ठीले हानेर छोराले आफ्नै आमाको हत्या गरेका छन्। अन्दाजी 23 वर्षीय नवीन भण्डारीले आमा 48 वर्षीय शारदा भण्डारीको हत्या गरेका हुन्। संसारमा मानव जीवनको बोली व्यवहार र आचरण फेरिएको छ। यो जमानामा जीव जनावर सुरक्षित छन्, तर मानव असुरक्षित हुँदै गएका छन्। आफ्नै छोराबाट आमाको हत्या, आफ्नै बाबाट छोरीको बलात्कारपछि हत्या, आफ्नै श्रीमानबाट श्रीमतीको हत्या, यस्ता घटनाहरू दिनहुँ दिन बढ्दै गएका छन्। यस्ता डरलाग्दा घटनाहरू अहिले नेपालमा निकै नै विकृति बनेर फैलिएका छन्। मंगलबार बिहान 4 बजेतिर आमा सुत्ने कोठामा गएर उनले लट्ठीले टाउकोमा हानेर आमाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यान जिल्लामा मात्रै नभएर देशभर यस्ता जघन्य अपराध दुखद घटना निकै हुने गरेका छन्। नेपाल सरकारले सुरक्षा निकायमा निकै कडाई गरे तापनि गाउँघरमा यस्ता डरलाग्दा घटनाहरू अचानक घट्ने गरेको छ। अहिलेको अवस्थामा सल्यानको शारदा नगरपालिका 13 मा यो घटना घटेपछि पुरै जिल्ला नै त्रसित बनेको छ। आफ्नै जन्म दिने आमालाई यसरी आफ्नै सन्तानबाट कुटपिटपछि हत्या हुँदा नेपाली समाज यति बेला कतातिर गइरहेको छ भन्ने प्रश्न गर्न मन लाग्छ। बरु वन जंगलमा जनावर सुरक्षित छन्, तर गाउँघरमा आफ्नै सन्तानबाट आफ्नै आमा बाबा सुरक्षित छैनन्। सल्यानको यो घटनाले नेपाली समाजलाई यही सन्देश दिएको छ। यति बेला आमालाई हत्या गर्ने ती हत्यारा छोरालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिएका छन्। यति बेला घटनास्थलमा प्रहरी टोली पुगेको छ र अनुसन्धान अघि बढाइरहेको प्रहरीको भनाइ छ। किन बारम्बार हाम्रो नेपालमा यस्ता डरलाग्दा घटनाहरू घटिरहेका छन् त? यस्ता घटनाहरू एउटा घरमा घट्यो भने सबै गाउँ समाज नै त्रसित बनेको छन्। अन्य बाबा आमा पनि डराउनु परेको छ कि आफ्नै सन्तानबाट मरिने पो हो कि भन्ने डरै डर त्रासै त्रासमा जिन्दगी बिताउन बाध्य भएका छन् सबैजना। यति बेला के कारणले मारे होलान् त आफ्नै आमालाई ती पापी छोराले? कस्तो अलिकति पनि दया माया नभएको छोरा, कति कठोर मन भएको छोरा, जुन आमाले त्यसरी जन्माइन् हुर्काइन्, अहिले यति ठुलो बनाइसके पछाडि आफ्नो आमालाई सुख दिने बेलामा यसरी हानेर मार्नु भनेको के ठिक हो त? तपाईँको विचारमा के लाग्छ? यस्ता पापी छोराहरूलाई के गर्नुपर्छ र कस्तो सजाय दिनुपर्छ? तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्नुहोला र हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक पनि गर्नुहोला। मृतक आमा शारदा भण्डारीज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँको माझमा गोवा नेपाली टिभी परिवार बिदा हुन्छ। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।